ओम शान्ति। आज 17/6/2025 असार 3 गते मंगलबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, आफ्नो कल्याण गर्नु छ भने हर प्रकारको परहेज राख। आफ्नो कल्याण गर्नु छ भने हर प्रकारको परहेज राख। फूल बन्नको लागि पवित्रको हातको शुद्ध भोजन खाऊ। फूल बन्नको लागि पवित्रको हातको शुद्ध भोजन खाऊ। मीठे बच्चे, आफ्नो कल्याण गर्नु छ भने हर प्रकारको परहेज राख। फूल बन्नका लागि पवित्रको हातको शुद्ध भोजन खाऊ। प्रश्नमा छ, तिमी बच्चाहरूले अहिले यहाँ नै, तिमी बच्चाहरूले अहिले यहाँ नै कुन चाहिँ प्र्याक्टिस गर्छौ? तिमी बच्चाहरूले यहाँ नै कुन चाहिँ प्र्याक्टिस गर्छौ जुन 21 जन्मसम्म रहनेछ? बाबा प्रश्न सोध्दै हुनुहुन्छ, हामी बच्चाहरूले अहिले नै यहाँ नै कुन चाहिँ यस्तो अभ्यास गर्छौँ जुन 21 जन्मसम्म रहनेछ? कुन अभ्यास गर्छौँ? तन मनबाट तन्दुरुस्त रहनेको अभ्यास। अरू आफ्नो तन मन धन के गर्नु छ? सेवामा लगाउनु छ, हैन? बाबाले उदाहरण दिनुहुन्छ नि दधीची ऋषि जस्तै। अब त्यसो भनेर नि फेरि बाबा के भन्नुहुन्छ, आफ्नो शरीरलाई नि के गर्नु छ, फेरि सम्हाल पनि गर्नु छ। अब हड्डी घोट्ने भने सेवै मात्रै गरेर फेरि कमजोर हुन पनि छैन। उत्तरमा छ, सदा तन मनबाट तन्दुरुस्त रहने प्र्याक्टिस तिमीले यहाँबाटै गर्छौ। तन पनि तन्दुरुस्त, मन पनि तन्दुरुस्त, हैन? यो अभ्यास अहिले यहीँबाट गर्छौ। सदा तन मनबाट तन्दुरुस्त रहने प्र्याक्टिस तिमीले यहाँबाटै गर्छौ। तिमीले दधीची ऋषि जस्तै, तिमीले दधीची ऋषि जस्तै यज्ञ सेवामा हड्डी पनि दिनु छ। आफ्नो हड्डी लगाऊ, सेवा गर, तनले सेवा गर। जति तनले सेवा गर्छौँ त्यति हाम्रो तन के हुन्छ, स्वस्थ हुन्छ, हैन? त्यसैले दधीची ऋषि जस्तै यज्ञमा सेवा गर। तिमीले दधीची ऋषि जस्तै यज्ञ सेवामा हड्डी पनि दिनु छ, तर हठ योगको कुरा छैन। शरीरलाई दुःख कष्ट दिएर योग गर्न बाबाले सिकाउनुहुन्छ र सिकाउनुहुन्न। बाबा भन्नुहुन्छ कि हठ योगको कुरा फेरि होइन, तर हठ योगको कुरा होइन। आफ्नो शरीर कमजोर बनाउनु छैन। हड्डी हड्डी घोट्ने भने फेरि शरीरको ख्यालै नगरिकन सेवा गर्ने पनि होइन। आफ्नो शरीर कमजोर बनाउनु छैन। तिमी योगद्वारा 21 जन्मको लागि तन्दुरुस्त बन्छौ। तिमी योगद्वारा 21 जन्मका लागि तन्दुरुस्त बन्छौ, त्यसको प्र्याक्टिस यहाँबाटै गर्छौ। तन र मन तन्दुरुस्त रहोस्, स्वस्थ रहोस्, यसको लागि बाबा भन्नुहुन्छ कि यहीँदेखि अभ्यास गर, हैन? मनमा पोजिटिभ विचार सोच, राम्रो राम्रो सोच, बाबालाई याद गर, तनले के गर, सेवा गर। तन जति यज्ञ सेवामा घट्छौ त्यति तिमीलाई तन स्वस्थ मिल्न सक्छ। यो अभ्यास अहिले यहाँबाट नै गर्नु छ। फेरि एकपटक, सदा तन मनबाट तन्दुरुस्त रहने प्र्याक्टिस तिमीले यहाँबाटै गर्छौ। तिमीले दधीची ऋषि जस्तै यज्ञ सेवामा हड्डी पनि दिनु छ, तर हठ योगको कुरा होइन। आफ्नो शरीर कमजोर बनाउनु छैन। तिमी योगद्वारा 21 जन्मको लागि तन्दुरुस्त बन्छौ, त्यसको प्र्याक्टिस यहाँबाटै गर्छौ। ओम शान्ति। कलेज अथवा विश्वविद्यालयमा टिचरले पनि विद्यार्थीतिर हेर्दछन्, गुलाबको फूल कहाँ छ, अगाडि को को बसेका छन्। यो पनि बगैँचा हो, तर नम्बरवार त छन् नि। यहाँ नै गुलाबको फूल देख्छु, फेरि छेउमा रत्न ज्योति, कहिलेकाहीँ आँखको बोट पनि देख्छु। बागवानले पनि हेर्नुहुन्छ नि, उहाँ बागवानलाई बोलाउँछन्, आएर यो काँडाको जङ्गललाई समाप्त गरेर फूलको कलमी लगाउनुहोस्। तिमी बच्चाहरूले यथार्थमा जान्दछौ कसरी काँडाबाट फूलको कलमी लागेको छ, कसरी काँडाबाट फूलको कलमी लागेको छ। तिमीहरूमध्ये पनि धेरै कम छन् जसले यी कुराको चिन्तन गर्छन्, हैन। काँडालाई फूल बनाउन शिव बाबा आउनुभएको छ। बाबा भन्नुहुन्छ कि मैले तिमी बच्चाहरूलाई भेट्दछु, हैन। बाबालाई त थाहा लाग्छ आफ्नो अगाडिको सभादेखि चाहिँ को बच्चा काँडा छ, हैन, को फूल बनिसकेको छ, को बन्दैछ, हैन। बाबा भन्नुहुन्छ कि यो कुराको तिमी बच्चाहरूले चिन्तन गर्नुपर्छ कि म फूल बनिरहेको छु या काँडाको काँडा नै छु। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। उहाँ बागवान पनि हुनुहुन्छ, खिवैया पनि हुनुहुन्छ, सबैलाई लैजानुहुन्छ। फूलहरूलाई देखेर बाबा पनि खुसी हुनुहुन्छ। हरेकले सम्झन्छन् हामी काँडाबाट फूल बनिरहेका छौँ। ज्ञान हेर कति उच्च छ, यो बुझ्न पनि धेरै विशाल बुद्धि चाहिन्छ, हैन। हरेकको के छ अहिले प्र्याक्टिस छ, अभ्यास हुँदैछ। सबैको पुरुषार्थ छ कि मलाई काँडाबाट फूल बन्नु छ, हैन। यसको लागि बाबा भन्नुहुन्छ कि विशाल बुद्धि बनाएर के गर, सोच कि म कस्तो किसिमको फूल बन्दैछु। यिनीहरू हुन् कलियुगी नर्कवासी, तिमी स्वर्गवासी बनिरहेका छौ। सन्यासीहरू त घरबार छोडेर भाग्दछन्, तिमीलाई भाग्नु छैन, हैन। शुद्ध बन्नु छ, पवित्र बन्नु छ भनेर घरबार छोड त बाबाले यो शिक्षा त दिनुहुन्न, हैन। बाबा भन्नुहुन्छ कि तिमीलाई घरबार छोडेर भाग्नु छैन। कुनै कुनै घरमा एउटा काँडा छन् भने अर्को फूल हुन्छन्। बाबासँग कसैले सोध्दछन्, बाबा बच्चाको विवाह गराइदेऊ। बाबाले भन्नुहुन्छ ठिकै छ, गराइदेऊ, घरमा राख, सम्हाल गर। अब बच्चाहरू चतुर छन्, बाबासँग सोध्छन्। अब बाबाले ना भन्न भएन। बाबाले के भन्छ, बच्चे बिहा गर्न खोज्छन् भने के गरिदेऊ, गरिदेऊ, त्यही घर राख, घरमा सम्हालेर राख। यसरी सोधे भने यसैबाट बुझिन्छ यसमा हिम्मत नै छैन। हिम्मत छैन त सोधेको छ, होइन त। अनि बाबाले ना भन्ने कुरो त भएन। त्यसैले बाबा भन्नुहुन्छ कि थाहा लाग्छ कि उसमा हिम्मत छैन, त्यही भएर बाबा के भन्छ, बच्चे गर्छु भने गरिदेऊ। त्यसैले बाबाले पनि भनिदिनुहुन्छ ठिकै छ गर। भन्दछन् हामी त बिमारी हुन्छौँ। बाबाले कसरी बच्चाहरूको भित्री स्थिति थाहा पाउनुहुन्छ, होइन? यो त बाबाले भनेको कुरा हो, होइन? तर बाबालाई भित्र बच्चाहरूको भित्र मनको कुरा, होइन? ठिकै छ भन्दछन्, हामी त बिमारी हुन्छौँ, फेरि बुहारी आउँछिन्, उनको हातको पनि खानुपर्छ। बाबाले भन्नुहुन्छ ठिकै छ खाऊ। सोध्यो, त्यो त भित्र उसको मनमा छ र त सोधेको छ, होइन? त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे खान्छौ भने के गर, खाऊ। नाइ कहाँ भन्नुहुन्छ र परिस्थिति यस्ता हुन्छन् खानै पर्छ, किनकि तिमीमा मोह पनि त छ नि, होइन? आफ्नो भित्र मोह छ। अनि बाबा यस्ता परिस्थिति आए, बिमारी भए, खान पर्यो, के गर्ने? अब बाबाले के भन्छ, बच्चे खान पर्छ भने खाऊ, किनकि तिम्रो आफ्नै भित्र मोह छ। मोह छैन भने त यस्ता कुरा सोध्दै सोध्दैन नि, होइन र? पतितको हातको खाना हुन्न भन्ने त थाहा छ। थाहा भई भई नि बाबालाई सोध्छ, मतलब बाबा के भन्छ, तिम्रै भित्र मोह छ, त्यही भएर मेरो अगाडि ठिक्क पार्न सोध्यौ, खान्छौ भने खाऊ। घरमा बुहारी आइन् भने त कुरै नगरौँ, मानौ देवी नै आइन्। अनि देवीले पकाएर खानुहुन्छ कि हुँदैन? हुन्छ, होइन? यो सोचेर के गर्छन्, खान्छन्। यति खुसी हुन्छन् कि कुरै नसोध। तर यो त आफैले बुझ्नुपर्ने कुरा हो नि। हामी फुल बन्नु छ भने पवित्रको हातको मात्र खानु छ। त्यो त आफैले बुझ्ने कुरा हो नि। अपवित्रले पकाएको खाना हुँदैन भन्ने त बाबुले हामीलाई बराबर सरासर सधैँ भन्नुभएको छ। त्यो मलाई पवित्र बन्नु छ, मलाई फुल बन्नु छ भन्ने ज्ञान त आफैले बुझ्नुपर्ने हो नि। यस्तो कुरा सोध्नुपर्ने कुरा हो र होइन। अब तर कतिलाई के हुन्छ, अल्छी लाग्छ, होइन त? त्यो खाना पकाउनु भनेपछि अल्छी लाग्ने, घरमा बुहारी आएपछि त काम सकिएको होइन त, सक्छ भने नि नपकाउने, सकिन्न कुनै बेलामा कन्डिसन त्यस्तै पर्छ भने त्यो परको कुरा। त्यसमा बाबाले भन्नुहुन्छ कि बच्चे याद गर खाऊ, त्यसमा कुनै समस्या छैन, हर्जा छैन। तर सके सके पनि त्यो अल्छीले के, होइन, अलबेलाले, आलस्यले। अनि बाबालाई सोधे त नि, बाबाले खाऊ भन्नुभएको छ के अरे, बाबा भन्नुहुन्छ कि बच्ची, यो तिमी आफैले बुझ्ने कुरा हो। तिमीलाई फुल बन्नु छ त अपवित्रताको हातको भोजन खानु छैन। त्यसको लागि आफ्नो प्रबन्ध तिमी आफैले गर्नुपर्छ। यसमा सोध्नुपर्ने कहाँ हुन्छ र? बाबाले सम्झाउनुहुन्छ, तिमी त देवता बन्नु छ, यसमा परहेज तिमी आफैले राख्नुपर्छ। हामी त देवता बन्ने हो नि त, होइन? त्यस्ता कुराको परहेज त आफै राख्नु पर्यो नि। यस्ता कुरा नि सोधिरहने कुरा हो होइन, होइन? बाबा भन्नुहुन्छ कि परहेज त आफै राख्नु छ। जति धेरै परहेज राख्छौ त्यति नै तिम्रो कल्याण हुन सक्छ। जति पर्सेन्ट गर्छौ त्यही पर्सेन्टको आधारमा तिमीलाई मिल्छ। त्यसैले आफैले विचार गर। धेरै परहेज राख्नमा केही मेहनत पनि त लाग्छ। बाटोमा भोक लाग्छ, खाना साथमा लिएर जाऊ, होइन? लाचारीहरूलाई त जे नि किन्दै खाँदै गर्न हुँदैन। बाबाले भन्छ कि भोक लाग्छ बाटो हिँड्छ भने लिएर हिँड, होइन र? लिएर हिँड्न पनि त सकिन्छ नि। यो कुनै तकलिफ कहाँ भयो र? यदि लाचारी छ भने स्टेसनवालासँग पाउरोटी लिएर खान सक्छौ, केवल बाबालाई याद गर। अब अल्छी नै लायो लिएरै हिँडेनौ भने बाबा भन्छ कि केही उपाय नलागे के अरे दुध लियो, पाउरोटी लियो, बिस्कुट लियो, खाऊ, होइन? त्यो लाचारी भएपछि पेट त भर्न परेन, पऱ्यो। बाबाको याद त गर्नै छ नि त। शरीर पनि के गर्नु पऱ्यो, तन्दुरुस्त राख्नै पऱ्यो, होइन? बाबा बच्चाहरूलाई युक्ति बताउँदै हुनुहुन्छ, केवल बाबालाई याद गर, यसैलाई भनिन्छ योग बल। यसमा हट्योको कुनै कुरा छैन। फेरि शरीरलाई कमजोर पनि त बनाउनु छैन, शरीरको ख्याल पनि त गर्नु पर्यो। यात्रा गर्नु छ दिनभरि भनेर केही खाना हुन्न भनेर हिँड्न पनि भएन। त्यसको लागि आफैले प्रबन्ध गरेर हिँड, होइन त? आफैले घरबाट बनाएर लिएर हिँड, तर अल्छी गर्न भएन। अल्छी भयो त सकियो, है। त्यसपछि जसले दिएको नि खान थाल्यो, जसले पकायो नि खाने, यत्तिको त चल्यो भन्दा भन्दै स्थिति आफ्नै कमजोर हुने हो कि होइन? खानै नहुने त्यस्ता चिज हुने भन्ने होइन, तर त्यस्ता साना साना कुरालाई हामीले परहेजबाट त्यस्ता साना साना कुराको लापरवाही गर्दै गर्दै गयौँ भने बिस्तारै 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 त्यो नेगेटिभ खाता बढी हुन थाल्छ। नेगेटिभ खाता बढी भएपछि हामीलाई के गर्छ, फेरि मायाले आक्रमण गर्न सहज हुन्छ। त्यसैले बाबाले खान हुन्न, परहेज राख भन्ने त्यही भएर हो, होइन? बाँकी खानै नहुने छुनै नहुने भन्ने त होइन। तर बाबा भन्नुहुन्छ कि बच्चे त्यसले फेरि स्थिति कमजोर बन्छ, त्यसैले आफ्नो शरीरको पनि के गर, ख्याल गर। दधीची ऋषिले जस्तै हड्डी हड्डी पनि सेवा गर्नु छ, यसमा हट्योको कुरा छैन। यी सबै भक्ति मार्गका कुरा हुन्। शरीरलाई बिल्कुलै तन्दुरुस्त राख्नु छ। शरीर छ त बाबाको याद गर्न सकिन्छ, क्लासमा आउन सकिन्छ। शरीर बिमारी भयो भने सकिन्छ? सकिन्न। त्यही भएर खानपानको ध्यान देऊ, होइन? शरीरलाई पनि स्वस्थ राख। योगद्वारा 21 जन्मको लागि तन्दुरुस्त बनाउनु छ। यो प्र्याक्टिस यहाँ नै गर्नु छ। बाबाले सम्झाउनुहुन्छ, यसमा सोध्नुपर्ने आवश्यकता छैन। हो, कुनै ठुलो कुरा छ, यदि त्यसमा अल्मलियो भने सोध्न सक्छौ। ससाना कुरा बाबासँग सोद्धा कति समय जान्छ। ठुला बडा मानिस धेरै कम बोल्छन्। शिव बाबालाई भनिन्छ सद्गतिदाता। रावणलाई सद्गतिदाता कहाँ भनिन्छ र? यदि सद्गतिदाता हुन्थ्यो भने उसलाई किन जलाउँथे? बच्चाहरूले भन्दछन् रावण त प्रख्यात छन्। हुन त रावणमा धेरै तागत छ, तर दुश्मन त हो नि। आधा कल्प रावणको राज्य चल्छ, तर कहिल्यै महिमा सुन्यौ र? रावणको केही पनि महिमा छैन। तिमीलाई थाहा छ, रावण पाँच विकारलाई भनिन्छ। साधु सन्त पवित्र बन्छन्, त्यसैले उनीहरूले महिमा गर्छन्। यस समयमा मानिस त सबै पतितको पतित नै छन्, किनकि सबैमा के छ? रावण। रावण माना बाबा के भन्नुहुन्छ? पाँच विकार, हैन? हामी आफ्नै भित्रको पाँच विकारले हामी आफैलाई के गरेछ? दुःख दिएछ, हैन? ठिकै छ, जो सुके आउन्। मानौ कुनै ठुला मान्छे आउँछन् भने भन्दछन् बाबासँग भेटघाट गरौँ, हैन? त्यति बेला साकारमा ब्रह्म बाबा छँदाखेरि, हैन, कोही ठुलो व्यक्ति आयो, सबैले के गर्न खोज्थे? मेन विशेष ब्रह्म बाबासँग भेट्न खोज्थे। बाबाले उनीहरूसँग के सोध्नुहुन्छ? उनीहरूसँग यही सोध्नुहुन्छ, राम राज्य र रावण राज्य कहिले सुनेका छौ? मानिस र देवता कहिले सुनेका छौ? यस समयमा मानिसको राज्य र देवताहरूको, मानिस कुन, देवता कुन, देवता कुन राज्यमा थिए? देवताहरू सतयुगमा थिए। यथा राजा रानी तथा प्रजा, तिमीले सोध्न सक्छौ यो नयाँ सृष्टि हो वा पुरानो? सतयुगमा कसको राज्य थियो, अहिले कसको राज्य छ? चित्र त सामान्य छ नि। भक्ति के हो, ज्ञान के हो, यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। शिव बाबाले ज्ञान सम्झाइसकेपछि बल्ल थाहा लाग्यो कि भक्ति केलाई भनिन्छ, ज्ञान केलाई भनिन्छ, हैन। सतयुगी अवस्थामा भएको मानिसलाई नै देवता भनिँदो रहेछ, किनकि त्यहाँ देवताई गुण हुन्छ, हैन। अब फेरि तिनै मानिस गिर्दै गिर्दै जब पाँच विकार प्रवेश गरे, कलियुगी तमोप्रधानतामा आए, फेरि उनीहरूलाई नै के भन्न थाले, मानिस बन्यो। यही मानिसलाई फेरि सद्गुण सत्शिक्षा दिई दिई बाबाले फेरि राजयोग सिकाएर फेरि के बनाउनुहुन्छ, देवता बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ कि यो समझ अहिले तिमी बच्चाहरूलाई मिलेको छ। जुन बच्चाहरूले भन्दछन् बाबा धारणा गर्नै सक्दिन, उनीहरूलाई बाबाले भन्नुहुन्छ अरे अल्फ र बे त सहज छ नि। अल्फ बाबा भन्नुहुन्छ म बाबालाई याद गर्यो भने वर्षा मिल्न सक्छ। कति बच्चाहरूलाई समस्या कि बाबा मर्यादामा चल्न सक्दिनँ, है, धारणा गर्न सक्दिनँ। बाबा भन्नुहुन्छ कि बाबाको याद गर न, बाबाप्रति परिपक्व विश्वास गर्छौ, बाबालाई याद गर्छौ, आफ्नो बादशाही याद गर्छौ, मतलब भविष्यमा मलाई देवता बन्नु छ भन्ने ख्याल रहन्छ भने त धारणा गर्न सकिन्छ कि सकिन्न? सकिन्छ, हैन। बाबा बच्चाहरूलाई तरिका सिकाउनुहुन्छ। भारतवर्षमा शिव जयन्ती पनि मनाउँछन्, तर बाबा कहिले भारतवर्षमा आएर यसलाई स्वर्ग बनाउनु भयो? यो भारतवर्ष स्वर्ग थियो, यो जान्दैनन्, बिर्सिएका छन्। तिमीले भन्दछौ हामीले पनि यो कुरा केही जान्दैनथ्यौँ, हामी स्वर्गका मालिक थियौँ, अब बाबाद्वारा हामी देवता बनिरहेका छौँ। सम्झाउनेवाला म नै हुँ। सेकेन्डमा जीवन मुक्ति गायन गरिएको छ, तर यसको पनि अर्थ कहाँ बुझ्दछन् र? सेकेन्डमा तिमी स्वर्गको परी बन्छौ, यसलाई इन्द्र सभा भनिन्छ। उनीहरूले फेरि इन्द्रले सम्झन्छन् वर्षा वर्षाउनेलाई। अब वर्षा वर्षाउनेको कुनै सभा कहाँ लाग्छ र? इन्द्र लठ, इन्द्र सभा के के सुनाइरहन्छन्। आज फेरि यो पुरुषार्थ गरिरहेका छन्। पढाइ हो नि, कानुन पढ्नेले सम्झन्छन् भोलि हामी बैरिस्टर बन्छौँ। तिमीले आज पढ्छौ, भोलि शरीर छोडेर गएर राजपरिवारमा जन्म लिन्छौ। तिमीले भविष्यको लागि प्रारब्ध पाउँछौ, यहाँबाट पढेर जान्छौ, फेरि सतयुगमा जन्म हुनेछ, हैन। अहिलेदेखिको अभ्यास। बाबा भन्नुहुन्छ कि अहिले यहाँ पढाइ पढ्छौ, यही पढाइबाट तिमी फेरि सतयुगी राज्य भाग्यमा जन्म लिनेछौ। जसरी कानुन पढ्छन्, हैन, वकिल बन्नको लागि जसले अभ्यास गर्छ, बैरिस्टरी बन्नको लागि उनीहरूले अभ्यास गर्छन् त पछि गएर फेरि त्यस्तै बन्छन्, तर त्यो केवल एक जन्मको कुरा। बाबा भन्नुहुन्छ कि यहाँ त तिमी पढाइ पढ्छौ, पढेर फेरि सतयुगी राज्यमा जन्म लिन्छौ। एम अब्जेक्ट हो नि राजकुमार राजकुमारी बन्नेको, राजयोग हो नि। कसैले भन्दछन् बाबा हाम्रो त बुद्धि नै खुल्दैन, यो तिम्रो तकदिर नै यस्तै छ, ड्रामामा पार्ट यस्तै छ, यसलाई बाबाले कसरी परिवर्तन गर्न सक्नुहुन्छ र? स्वर्गको मालिक बन्नको लागि सबै हकदार छन्, तर नम्बरवार त हुन्छ नि, यस्तो त होइन सबै बादशाह बन्छन्। कसैले भन्दछन् ईश्वरीय तागत छ भने सबैलाई बादशाह बनाइदिनुहोस्, फेरि प्रजा कहाँबाट आउँछन्? यो समझको कुरा हो। यी लक्ष्मी नारायणको राज्य थियो, अहिले केवल नाम मात्रका महाराजा महारानी छन्, उपाधि पनि दिन्छन्। लाख 2 लाख दिनाले राजा रानीको उपाधि पनि मिल्छ, फेरि चालचलन पनि त्यस्तै हुनु पर्यो नि, हैन र? केवल लाख 2 लाख दिएर ताज लगाइदिएर मुकुट लगाइदिएर मात्रै राजा रानी बन्ने हो र? होइन। बाबा भन्नुहुन्छ कि चालचलन त छैन, स्वभाव त त्यस्तो छैन। अब यहाँ चाहिँ बाबा भन्नुहुन्छ कि बच्चे तिम्रो त आफ्नो लक्ष्य नै के छ, त्यही भविष्य राजकुमार राजकुमारी बन्नुको, हैन, प्रिन्स प्रिन्सेस तिमीलाई बन्नु छ, यो तिम्रो लक्ष्य छ। अब भविष्यमा बन्ने लक्ष्य छ भने फेरि चालचलन नै के हुनु पर्यो, अहिलेदेखि त्यस्तै राजकुमार राजकुमारीको जस्तै हुनु पर्यो, हैन, रोयल आफ्नो संस्कार हुनु पर्यो। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामीले श्रीमत अनुसार आफ्नो राज्य स्थापना गरिरहेका छौँ। त्यहाँ त सबै सुन्दर गोरा हुन्छन्। यी लक्ष्मी नारायणको राज्य थियो नि। शास्त्रमा कल्पको अवधि लाखौं लेखिदिनाले मानिसहरूले बिर्सिएका छन्। अहिले तिमीले श्यामबाट सुन्दर बन्ने पुरुषार्थ गरिरहेका छौ। के देवताहरू काला हुन्छन् र? श्रीकृष्णलाई कालो, राधालाई फेरि गोरो देखाउँछन्, तर सुन्दर त दुवै सुन्दर नै हुन्छन्। फेरि काम चितामा चढेर दुवै काला बन्दछन्, हैन। अपवित्रताको स्टेज जब आत्मामा पाँच विकार प्रवेश गर्यो, त्यो कलियुगी अवस्थामा को भनेको के रहेछ? कालो। तमोप्रधानताको स्थिति भनेको कालो हो भने सतोप्रधानताको स्थिति सतयुगी अवस्था भनेको फेरि के हो?
गोरो, हैन? त्यसैले कालो र गोरो भनेर देखाइदियो। फेरि यहाँ त भक्तिमा त फेरि यो रूपमा त उनीहरूले लिँदैनन्, हैन? कालो कृष्ण र गोरो कृष्ण फरक फरक रूपमा मान्नुहुन्छ। यहाँ बाबा भन्नुहुन्छ कि यसको अर्थ हो कामचितामा चढिसकेपछि पाँच विकार प्रवेश गरिसकेपछि त्यही आत्मा के बन्छ? कालो बन्छ। फेरि भक्तिमा चित्र नै के बनाइदिए? पुरा पिक्चर नै कालो बनाइदिए। त्यहाँ हुन्छ स्वर्णिम दुनियाँका मालिक, यो हो कालो दुनियाँ। तिमी बच्चाहरूलाई एक त भित्र खुसी हुनुपर्छ, दैवी गुण पनि धारण गर्नुपर्छ। कसैले भन्दछन् बाबा मेरो बिडी छुट्दै छुट्दैन। बाबाले भन्नुहुन्छ ठिकै छ पिराख, सोध्छौ भने के भन्नु त? आफूलाई भित्रबाट छोड्ने मन छैन। बाबाले के भन्छ, बच्चे तिमीलाई त देवता बन्नु छ, दैवी गुण धारण गर्नु छ। फेरि कति बच्चाहरूको त्यो खाने बानी हैन, छुट्दै छुट्दैन। बाबा भन्नुहुन्छ कि बच्चे पिराख, सोध्छौ भने के भन्नु? लाचारी हालतमा हुन्न भन्ने थाहा भई भई सोध्छ भने बाबाले के भन्ने? पिराख, खान्छ भने खाइराख, आफ्नो नोक्सान गर्छौ भने गरिराख, हैन? पद निचा चाहिएको छ भने त्यहीँ बसिराख, त्यही कलियुग दुनियाँमा अझै डुबिरहन्छ भने डुबिराख, हैन त? उत्रिने बाटो तरिका त बाबुले सिकाउने हो, भने मान्दैन भने के भन्ने, हैन? परहेजमा नचल्नाले तिमी आफै गिर्छौ, आफैमा त समझ हुनुपर्छ नि। अब त्यत्रो बुझिसकेपछि समझ आफैमा हुनुपर्छ कि पर्दैन? पर्छ। अर्काले भनिरहने कुरा हो, हैन? अब बाबाले मुरलीमा यहाँ भन्दा नि कति भन्ने, हैन त? बच्चाहरूलाई यति भन्दा नि कति सम्झाउने। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चा बुझ्नु त आफैले पर्छ। हामी देवता बन्नु छ भने हाम्रो चालचलन खानपान कस्तो हुनुपर्छ यो तिमी आफैले बुझ्नुपर्छ। मलाई देवता बन्नु छ भने मेरो चालचलन कस्तो हुनु छ यो आफैले बुझ्ने कुरा हो। सबैले भन्दछन् हामीले लक्ष्मी नारायणलाई वरण गर्छौँ। अच्छा, आफूमा यस्ता गुण छन्, हामीले बिडी पिउँछौँ, फेरि नरबाट नारायण तिमी बन्न सक्छौ? भन्न सकेला? त्यति सानो आदत त छोड्न सके छैन भने सतीको देवता बन्ला? बन्दैन। बाबा भन्नुहुन्छ कि आफूलाई चेकिङ गर। नारदको पनि कथा छ नि, नारद कुनै एक त होइनन्, सबै मनुष्य भक्त आत्माहरू नारद हुन्। बन्नको लक्ष्य राखेको छ देवता, नारायण जस्तो बन्नु छ, चालचलन स्वभाव बानी बेहोरा उस्तै छ, अनि बन्छ नारायण? बन्दैन। त्यही भएर सबै तिमी के हो? नारद नै हो। बन्ने भन्ने लक्ष्य त छ, तर धारणा गर्न सके छैन। बाबा भन्नुहुन्छ देवता बन्ने बच्चाहरूले अन्तर्मुखी बनेर आफैसँग कुरा गर। हामी देवता बन्नु छ भने हाम्रो चालचलन कस्तो हुनुपर्ला? तिमी देवता बन्नु छ, लक्ष्य तिम्रो देवता बन्ने हो भने तिमी आफैले आफैलाई चेकिङ गर कि मेरो चालचलन कस्तो हुनुपर्छ। अनि आफैलाई थाहा लागिहाल्छ नि के चिज गर्न हुन्छ के चिज गर्न हुन्न। समझ त अब सबैलाई छ, होइन त? थाहा नभएकै हो र। ज्ञानमै नचल्ने बच्चाहरूलाई पनि, ज्ञानमै नचल्ने बाहिरको मानिसहरूलाई पनि थाहा छ कि त्यहाँ गएपछि यस्ता यस्ता कुरा गर्न हुन्न, यही चिज खान हुन्न। अब हामी बुझी बुझी I I सबै कुरो थाहा भई भई खान्छौँ भने त आफैले आफैलाई चेक गर्ने कुरा हो कि होइन? हो, यो सोधिरहनु पर्ने, बाबाले भनिरहनु पर्ने, सधैँ सम्झाइरहनु पर्ने कुरा हो र होइन? होइन। अब बाबाले फेरि पनि बच्चाहरूलाई के भन्छ, तैँले सुध्रिन्छ कि, तैँले यो बच्चा उच्चा बन्छ कि भन्दै के गर्नुहुन्छ, सम्झाउनुहुन्छ। हामी देवता बन्छौँ भने मदिरा पिउन सक्दैनौँ, बिडी पिउन सक्दैनौँ, विकारमा जान सक्दैनौँ, विकारी पतितको हातको खाना खान सक्दैनौँ। यो तिमीलाई दिएको मर्यादा हो। तिमीलाई देवता बन्नु छ भने सबै कुराको परहेज राख्नै पर्छ। यो हुन्न भनेपछि हुन्न, हुन्छ बाबा अलिकति कहिले कहिले चल्छ भन्ने कुरा नै होइन, होइन? त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे यो आफैले विचार गर्नु छ, नत्र तिम्रै स्थितिमा असर पर्नेछ। यी कुरा बाबाले घरिघरि सम्झाइरहनुहुन्छ। ड्रामाको रहस्यलाई पनि कसैले जान्दैनन्। यो नाटक हो, सबै पाठधारी हुन्। हामी आत्माहरू माथिबाट आउँछौँ। पाठ त सारा दुनियाँका कलाकारले खेल्नु छ। सबैको आफ्नो पाठ छ। कति पाठधारी छन्, कसरी पाठ खेल्छन्, यो विभिन्न प्रकार धर्महरूको वृक्ष हो। एउटा आँपको वृक्षलाई भेराइटी वृक्ष भनिँदैन, त्यसमा त आँप नै हुन्छ। यो मनुष्य सृष्टिको वृक्ष हो, तर यसको नाम हो भेराइटी धर्महरूको वृक्ष। बीज एउटै हो, मानिसको भेराइटी हेर कति फरक फरक छ, हैन? बीज एक परमात्मा शिव बाबा हुनुहुन्छ।
बाँकी धर्म अहिले के छ, धेरै कति धेरै भेराइटीका छन्, अलग अलग धर्म छन्, अलग अलग जाति छन्, कोही कस्ता छन्, कोही कस्ता छन्। यो कुरा बाबाले बसेर सम्झाउनुहुन्छ। मानिसहरूले केही जान्दैनन्। मानिसहरूलाई बाबाले नै पारस बुद्धि बनाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, यो पुरानो दुनियाँमा बाँकी थोरै दिन छ। कल्प पहिला बमोजिम कलमीहरू लागिरहेका छन्। राम्रा प्रजा, साधारण प्रजाको पनि कलमी लागिरहेको छ। यहाँ नै राजधानी स्थापना भइरहेको छ। यी कुरा बच्चाहरूले हरेक बच्चाहरूको बुद्धिमा चलाउनु पर्नेछ। अब समय कम छ, मेरो स्थिति यदि धेरै कमजोर छ भने म के बन्छु, हैन? साधारण प्रजा बन्छु कि हैन, के बन्छु त? आफ्नो स्थिति त आफैलाई थाहा छ। त्यसैले बाबाले भन्नुहुन्छ कि हरेक बच्चाहरूले आफ्नो बुद्धि आफैले चलाउनुपर्छ कि यतिको स्थितिमा मेरो शरीर छुट्यो भने म के बन्छु। सुध्रिउँला बाबा, सुध्रिउँला, अलिकति अलिक पछि गरौँला, पछि गरौँला, पछि आउँदै आएन भने सकिएन, सकियो, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि यो त तिमी बच्चाहरूले बुद्धि चलाउने कुरा हो, आफूले सोच्नुपर्ने कुरा हो। यस्तो त होइन मुरली सुन्यो सुनेन थाहा नै छैन, हैन त? सन्मुख बसेर मुरली त सुनेको छ, सुनेको छ कि छैन थाहा नै छैन। यस्तो भएपछि स्थिति बन्छ बन्दैन। आज बाबाले मलाई यो यो कुरामा अटेन्सन गराउनु भयो भनेर अन्डरलाइन गरेर सुनेर मात्रै भएन, त्यसलाई फेरि आफूले के गर्नु पर्यो, प्र्याक्टिकल जीवनमा धारणा पनि गर्नु पर्यो। यो कुरा बाबाले आज मलाई भन्नुभयो, त्यसलाई भन्नुभयो, त्यसलाई भन्नुभयो हो र होइन, यो त मलाई आफैलाई भन्नुभयो, होइन? मेरै आफ्नै बानी त त्यस्ता छन्। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे विचार गर, यो आफैले सोच्नुपर्ने कुरा हो। यस्तो होइन कि यहाँ अगाडि बसेको छौ, मुरली सुनेको छौ, सुनेको छ कि छैन थाहा नै छैन। यहाँ बसेर पनि कसैको त बुद्धि बाहिर दौडिरहन्छ, यस्ता पनि छन्। कोही त सन्मुख मुरली सुनेर पनि धेरै गदगद हुन्छन्, होइन? मुरलीको नसा हुनु पर्यो कि यो बाबाले मलाई भन्दै हुनुहुन्छ। देवता बन्ने कुरा गर्दै हुनुहुन्छ भने सम्झिनु पर्यो कि ओहो म त भविष्यको यस्तो देवी बन्दैछु, होइन? आफूलाई एकदम ताजले सजी सजाउ सम्झिनु पर्यो। त्यो गदगद ताकि त्यो भित्र के हुन्छ, त्यो खुसी हुन्छ, बल्ल त्यो मुरलीको रस आफूमा बस्न सक्छ, मुरलीको पोइन्टहरू सम्झिन सकिन्छ। यस्ता बच्चाहरू पनि छन्, मुरलीका लागि दौडी दौडी भागेर आउँछन्, होइन? नसा हुन्छ कि एक दिन मुरली नसुनिकन म बस्न सक्दिनँ, यो नसा हुने हो। दौडी दौडी पनि आउँछन्। भगवानले पढाउनुहुन्छ भने यस्तो पढाइ कहाँ छोड्नुहुन्छ र? टेपमा पनि ठ्याक्कै भरिन्छ, सुन्नुपर्छ। धनवान मानिसहरूले खरिद गरे भने गरिबले सुन्दछन्, कतिको कल्याण हुन्छ। गरिब बच्चाहरूले पनि आफ्नो भाग्य धेरै उच्च बनाउन सक्छन्। बाबाले बच्चाहरूको लागि घर बनाउनुहुन्छ, गरिबले 2 रुपियाँको मनी अर्डर पनि पठाइदिन्छन्। बाबा यसको एउटा इट्टा घरमा लगाइदिनुहोस्, 1 रुपियाँ यज्ञमा हालिदिनुहोला, हैन? त्यति बेला साकार ब्रह्म बाबा छँदाखेरि त हैन, जस्तो ज्ञान सरोवर त्यसरी नै बन्यो, हैन? प्रकाशमणि दादीले सबै बच्चाहरूलाई भन्नुभयो कि दिनको 1 रुपियाँ बचत गर। विश्वभरि भएका बाबाको बच्चाहरूले दिनको 1-1 रुपियाँ मात्रै पनि भण्डारीमा खसाउने हो भने त्यो यज्ञ सेवामा मधुबनमा जाने हो भने बन्दैन, बन्छ, हैन? त्यसैले कति बच्चाहरूको भित्र भावना हुन्छ कि 1 रुपियाँ दिए पनि एउटा इट्टा भन्ने नै लाग्छ। यसरी के गर्ने, आफूबाट जति सकिन्छ त्यसरी नै के गर, सेवा गरिराख। तर बाबा भन्नुहुन्छ कि सेवा गरिराख, यज्ञ सेवा गरिरहनु छ। फेरि कोही त हुन्डी भर्नेवाला पनि हुन्छन्, हैन? कोही फेरि एकैचोटि धेरै दिनेवाला पनि हुन्छन्। मानिसहरूले अस्पताल आदि पनि बनाउँछन्, कति खर्च लाग्छ। धनवान मानिसले सरकारलाई धेरै मद्दत गर्छन्, उनीहरूलाई के मिल्छ र? अल्पकालको सुख। यहाँ त तिमीले जे गर्छौ त्यो सबै 21 जन्मको लागि देख्छौ। बाबाले सबै थोक दिनुभयो, विश्वको पहिलो नम्बर मालिक पनि बन्नुभयो। 21 जन्मको लागि यस्तो सौदा कसले गर्दैन र? भोलानाथ तब भनिन्छ नि, अहिलेको कुरा हो। कति भोला हुनुहुन्छ, भन्नुहुन्छ जे जति गर्नु छ गरिदेऊ, किनकि अब समय फर्केर आउनेवाला छैन। जति गर्नु छ आफ्नो तन मन धन समयमा लगाऊ। कति गरिब बच्चाहरू छन्, सिलाइ गरेर पनि आफ्नो पेट पाल्छन्। बाबालाई थाहा छ यिनीहरू धेरै उच्च पद पाउनेवाला छन्। सुदामाको पनि उदाहरण छ, मुट्ठीभर चामलको सट्टा 21 जन्मको लागि महल मिल्यो। तिमीले यी कुराहरू नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। बाबा भन्नुहुन्छ म भोलानाथ पनि हुँ। यी दादा त भोलानाथ होइनन्, यिनले पनि भन्दछन्।
भोलानाथ शिव बाबा हुनुहुन्छ, त्यसैले उहाँलाई सौदागर, रत्नागर, जादुगर भनिन्छ। तिमी विश्वको मालिक बन्छौ। यहाँ भारतवर्ष कंगाल छ, प्रजा धनवान छन्, सरकार गरिब छ। अहिले तिमीले बुझेका छौ भारतवर्ष कति उच्च थियो, कति स्वर्ग थियो, त्यसमा निशानीहरू पनि छन् नि। सोमनाथको मन्दिर हेर, कति हिरा जुहारतले सजिएको थियो, त्यसबाट ऊँट भरिभरि हिरा जुहारत लुटेर लगे हैन। सुरु सुरुमा मन्दिरहरू कति धेरै हिरा जुहारतले भरिभराउ सबै हुन्थ्यो, पछि पछि के अरे त्यही पनि लुट्दै गयो, किनकि देश के हुँदै गयो, गरिब बन्दै गयो, अनि तिनै बेच्दै खाँदै। अब अहिले त गरिबमाथि गरिब हैन। बाबा भन्नुहुन्छ कि यो त हो नै कलियुग दुनियाँ। तिमी बच्चाहरूलाई थाहा छ अहिलेको यो दुनियाँ अवश्य परिवर्तन हुनु छ, त्यसको लागि तिमीले तयारी गरिरहेका छौ। जसले गर्दछ उसैले पाउँदछ हैन। परिवर्तनको तयारी चलिरहेको छ। त्यसैले जसले जति गर्छौ त्यति आफ्नो भाग्य जम्मा गर्न सक्छौ। मायाको विरोध पनि धेरै हुन्छ। तिमी ईश्वरका शिष्य हौ, बाँकी सबै छन् रावणका शिष्य। तिमी हौ शिव बाबाका बच्चा। शिव बाबाले तिमीलाई वर्षा दिनुहुन्छ। बाबा बाहेक अरू कुनै कुरा बुद्धिमा आउनु हुँदैन। यो मायाको राज्य हो, रावणको दुनियाँ हो। बाबा भन्नुहुन्छ कि बच्चा, तिमी बाबाको बच्चा बनेका छौ त तिमीले केवल एक बाबाको याद गर्नु छ, बाबा बाहेक अरू कसैको पनि याद बुद्धिमा आउनु हुँदैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, अन्तर्मुखी बनेर आफैसँग कुरा गर्नु छ हैन। आज बाबाले सेल्फ रियलाइजेसन गराउनु भयो हैन। आफूभित्र कमजोरी छ अनि बाबालाई सोधे झैँ कहिले पनि नगर, गर्नुहुन्न त गर्नुहुन्न। त्यसैले अन्तर्मुखी बन, आफैले आफैसँग कुरा गर्नु छ। मलाई देवता बन्नु छ भने मेरो चालचलन कस्तो छ, यो चेकिङ गर। अन्तर्मुखी बनेर आफैसँग कुरा गर्नु छ। मलाई देवता बन्नु छ भने मेरो चालचलन कस्तो छ, कुनै अशुद्ध खानपान त छैन। त्यस्तै साना साना कुराको लिक भई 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 त ठुलो गल्ती हुने हो हैन। एकैचोटि सबै कुरा सकिन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे चेक गर कि मेरो चालचलन देवता बन्ने जस्तो छ या छैन। कहीँ कतै कुनै रूपबाट मैले अपवित्रता हैन, अपवित्र भोजन, अशुद्ध भोजन ग्रहण गरेको त छैन। यो चेकिङ गर। अन्तर्मुखी बनेर आफैसँग कुरा गर्नु छ। मलाई देवता बन्नु छ भने मेरो चालचलन कस्तो छ, कुनै अशुद्ध खानपान त छैन। दोस्रो पोइन्ट, आफ्नो भविष्य 21 जन्मको लागि उच्च बनाउनु छ भने, आफ्नो भविष्य 21 जन्मको लागि उच्च बनाउनु छ भने सुदामाले जस्तै जे जति छ भोलानाथ बाबाको जिम्मा लगाइदेऊ। तन मन धन यो सबै कसको? बाबाको। म केवल निमित्त गर्नेवाला मात्रै हुँ, गर्ने गराउनेवाला को हुनुहुन्छ? शिव बाबा हुनुहुन्छ। म केवल निमित्त बनेर मात्रै यसलाई सम्हालिदिनेवाला मात्रै हुँ हैन। यसरी आफ्नो सबै के गरेर भोलानाथ बाबाको जिम्मा लगाइदेऊ। आफ्नो भविष्य 21 जन्मको लागि उच्च बनाउनु छ भने सुदामाले जस्तै जे जति छ भोलानाथ बाबाको जिम्मा लगाइदिनु छ। पढाइका लागि कुनै पनि बहाना गर्नु हुँदैन। बहानाबाजी यहाँ चल्न सक्दैन। बाबा भन्नुहुन्छ कि उच्च बन्नु छ, देवता बन्नु छ त लक्ष्य तिम्रो आफ्नै हो, बन्नु तिमी आफैलाई छ त मेहनत पनि आफैले गर हैन। त्यसैले कुनै पनि बहानाबाजी गर्नु छैन। पढाइका लागि कुनै पनि बहाना गर्नु हुँदैन। आजको वरदानमा छ आदि र अनादि स्वरूपको स्मृतिद्वारा, आदि र अनादि स्वरूपको स्मृतिद्वारा आफ्नो निजी स्वधर्मलाई अपनाउने, आदि र अनादि स्वरूपको स्मृतिद्वारा आफ्नो निजी स्वधर्मलाई अपनाउने पवित्र र योगी भव।
आदि र अनादि स्वरूपको स्मृतिद्वारा आफ्नो निजी स्वधर्मलाई अपनाउने पवित्र र योगी भव। विस्तारमा छ, ब्राह्मणहरूको निजी स्वधर्म पवित्रता हो, अपवित्रता परधर्म हो। आफ्नो हाम्रो ओरिजिनल धर्म के हो? पवित्रता। हैन? अपवित्र भनेको परधर्म हो, त्यो अरूको धर्म हो। हामीलाई त्यो अपवित्र बन्नु छैन। जुन पवित्रतालाई अपनाउन मानिसहरूले मुस्किल सम्झन्छन् त्यो तिमी बच्चाहरूको लागि अति सहज छ, किनकि स्मृति आयो हाम्रो वास्तविक आत्मस्वरूप सदैव पवित्र छ। पवित्र मेरो ओरिजिनल स्वधर्म हो। म त सदाको पवित्र आत्मा, अहिले पो अपवित्र बने हैन, तर म सदाको के हुँ? पवित्र आत्मा हुँ। यसरी आफ्नो ओरिजिनल स्वधर्मलाई के गर? याद गर। अनादि स्वरूप पवित्र आत्मा हो, आदि स्वरूप पवित्र देवता हो। अहिलेको अन्तिम जन्म पनि पवित्र ब्राह्मण हो, हैन त? परमधाममा रहँदा पनि आत्मा के छ? पवित्र छ, हैन? सतयुगी अवस्थामा देवता के हुन्छन्? देवी देवताहरू सदा पवित्र हुन्छन्। सङ्गमीको समयमा हामी ब्राह्मण के हुन्छौँ? सदा पवित्र छौँ। त भनेपछि हाम्रो ओरिजिनल स्वरूप नै के रहेछ? पवित्रता रहेछ। आदि अनादि र ब्राह्मण स्वरूप, तिनै स्वरूप तिम्रो पवित्र हो, पवित्र जीवन हो। त्यसैले पवित्रता नै ब्राह्मण जीवनको व्यक्तित्व हो। जो पवित्र छ ऊ नै योगी हो। फेरि जो पवित्र छ ऊ नै योगी बन्न सक्छ, पवित्रता छैन त फेरि योग गर्न पनि सक्दैन। त्यसैले हाम्रो आदि अनादि स्वरूप ओरिजिनल ब्राह्मण जीवनको व्यक्तित्व नै के हो? पवित्रता। स्लोगन, सहजयोगी बनेर अलबेलापन नल्याऊ, शक्ति स्वरूप बन। सहजयोगी बनेर अलबेलापन नल्याऊ, शक्ति स्वरूप बन। हैन, बाबाले सहजयोगी बन भन्नुभएको रे भनेर बाबा भन्नुहुन्छ कि बच्चा अल्छी नगर, हैन, सुती सुती नै याद गरेछ, जे गर्दा नि याद गरेछ, बसेर योग गरेको समय नै नछुटाउने सहजयोग हो क्यारे भनेर हुन्छ र? हुँदैन। बाबा भन्नुहुन्छ कि सहजयोगी भनेर अलबेलापन नल्याऊ, शक्ति स्वरूप बनेर के गर? योग गर, हैन, शक्ति स्वरूप बनेर शक्ति आफूमा भर, बल्ल तिमीले बाबालाई याद गर्न सक्छौ। सहजयोगी भनेर अलबेलापन नल्याऊ, शक्ति स्वरूप बन। मुख्य सारमा थियो मिठे बच्चे, आफ्नो कल्याण गर्नु छ भने हर प्रकारको परहेज राख, सबै प्रकारबाट परहेज राख, हैन। जसरी हुन्छ हामीलाई के गर्नु छ? जोगिनु छ। जोगी भने के हो? जोगिने भने त ती सबै कुराबाट के गर्ने? हामीलाई जोगिनु छ। त्यही भएर त हामीलाई जोगीको जस्तो बाबाले यसरी भेष दिनुभयो, हैन। हामी सबैले त्यस्ता सबै कुराहरूबाट परहेज राख्नु छ। फुल बन्नको लागि पवित्रको हातको शुद्ध भोजन खाऊ। प्रश्नमा थियो, तिमी बच्चाहरूले अहिले यहाँ नै कुन चाहिँ प्र्याक्टिस गर्छौ जुन 21 जन्मसम्म रहनेछ? उत्तर, सदा तन मनबाट तन्दुरुस्त रहने प्र्याक्टिस तिमीले यहाँबाटै गर्छौ। तिमीले दधीची ऋषि जस्तै यज्ञ सेवामा हड्डी पनि दिनु छ, तर हड्डीको कुरा होइन, आफ्नो शरीर कमजोर बनाउनु छैन। तिमी योगद्वारा 21 जन्मका लागि तन्दुरुस्त बन्छौ, त्यसको प्र्याक्टिस यहाँबाटै गर्छौ। आज 17 तारिक मंगलबार मम्माको विशेषतामा छ फरमान बरदार, हैन, आज्ञाकारिता। फरमान बरदारको गुणले परमात्मा स्नेहको शक्तिले सम्पन्न बन, हैन, आज्ञाकारिताको गुणले शिव बाबाको स्नेहको शक्तिले सम्पन्न बन। मम्मा सदा बाबाको एक एक आदेशलाई पालन गरेर आज्ञाकारी बनेर रहनुभयो। यही गुणले उहाँ परमात्मा स्नेहको पात्र बन्नुभयो, दिल तख्तनसीन बन्नुभयो। जस्तो बाबाको भनाई र त्यस्तै मम्माको गराई, हैन, बाबाले भनेपछि मम्माले गरिहाल्ने, एक एक आज्ञालाई पालन गर्ने, जस्तो बाबाको भनाई त्यस्तै मम्माको गराई। जसरी मिलिट्रीहरूलाई आफ्नो कमान्डरको हरेक आदेश त्यही समय पालन गर्नुपर्ने हुन्छ, त्यस्तै मातेश्वरीजी सदा जी हजुर जी हाजिर भनेर परमात्मा स्नेहको पात्र बन्नुभयो। आदेश गरेपछि गर्यो गर्यो, हैन, जी हजुर जी हाजिर भनेर मम्माले के गर्नुभयो? हरेक गुणलाई आफूमा पालना गर्नुभयो, हरेक मर्यादालाई आफूमा धारणा गर्नुभयो। त्यसै गरी हामी सबैले पनि परमात्मा पिताको हरेक आदेशलाई पालना गर्नु छ, हैन। आज बाबुले हामीलाई के के आदेश दिनुभएको छ हेर्नु त, सुरुदेखि लास्टसम्म, हैन।
बाबाले मलाई परमात्मा शिव बाबाले दिनुभएको आदेश हो भनेर के गर्नु पर्यो? त्यसलाई पालन गर्नु पर्यो। उसको लागि अहिले कहाँ गर्न सकिन्छ र भनेर फेरि कमजोर सोच आएपछि बन्न सकेलाई कहिले नै बन्न सकिन्न। यो बाबाले मलाई दिएको आदेश हो भनेर हरेक आदेशलाई पालन गर, तब तिमी मम्मा समान बन्न सक्छौ। अच्छा, ओम शान्ति।